नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। धर्म प्रचार तथा धर्म परिवर्तनमा संलग्न हुने विदेशी नागरिकहरूमाथि निगरानी गर्न गृह मन्त्रालयको देशभर सर्कुलर। विभिन्न सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरूमा विदेशी नागरिक सहभागी हुने गरेको र गैरकानूनी रूपमा धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल हुँदै आएको निष्कर्ष। सम्प्रदाय बीचको सम्बन्धमा असर पार्ने किसिमका सामग्रीहरू सामाजिक सञ्जालमा नराख्न नेपाल प्रहरीको साइबर ब्युरोको अनुरोध। सद्भाव बिथोल्ने खालका सामग्री देखेमा उक्त सञ्जालमा रिपोर्ट गर्न अनुरोध, अटेर गरे कारवाही गर्ने चेतावनी। पछिल्लो समय कूटनीतिक नियोग, राजदूतावास तथा अन्य विदेशी एजेन्सीहरूको चहल पहल तीव्र भए पनि आचार संहिता धेरैबाट उल्लङ्घन भएको पाइएपछि कूटनीतिक आचार संहिता लागू गर्न परराष्ट्रद्वारा पत्राचार, अन्य मन्त्रालय तथा निकायलाई पत्र पठाउँदै आचार संहिता पालनाका लागि आग्रह। संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय। वैशाख 2 गते आइतबार रातिबाट अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषद बैठकको निर्णय। कांग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद अधिवेशन अन्त्य गर्नु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तुति। संसद अधिवेशन अन्त्य र सुरु हुने क्रम जारी रहने उल्लेख। सरकारद्वारा सुन्तलालाई राष्ट्रिय फल घोषणा। उत्पादन बढाउन सघाउ पुग्ने उद्देश्यले सुन्तलालाई कृषि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले राष्ट्रिय फल घोषणा गरेको सञ्चार मन्त्री रेखा शर्माको जानकारी। निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित। पैसा, पहुँच र गुणस्तरीय उपचारको अभावमा कुनै पनि नागरिकलाई अकाल मृत्युबाट बचाउन सरकारलाई सचेत गराउन सो संकल्प प्रस्ताव ल्याइएको उल्लेख। इजरायलका लागि पूर्व नेपाली राजदूत अन्जान शाक्य राष्ट्रिय सभा सदस्य हुने। राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्य पदका लागि शाक्यको नाम सिफारिस गर्ने सरकारको निर्णय। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढाउने सरकारको निर्णय। सर्वोच्चका पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा बनेको समितिमा मानवाधिकार आयोगका अध्यक्ष वा सदस्य रहने। लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महराले प्रदेशसभामा पाए विश्वासको मत। 86 सदस्यीय प्रदेशसभामा महरालाई 48 मत। महरालाई एमाले, माओवादी, नागरिक उन्मुक्ति, जसपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसदको समर्थन। प्रधानमन्त्री प्रचण्ड संघीयताको पक्षमा नरहेको लुम्बिनीका निवर्तमान मुख्यमन्त्री डिल्लीबहादुर चौधरीको आरोप। प्रदेश प्रमुखले आफू अनुकूल काम गर्दा प्रदेश नै खारेज हुने खतरा रहेको टिप्पणी। आम संचार विधेयक र सामाजिक सञ्जाल विधेयक संघीय संसदबाट छिट्टै पारित हुने संचार मन्त्री रेखा शर्माको भनाई। संचार क्षेत्रलाई व्यवस्थित, मर्यादित र समयानुकूल बनाउन ती विधेयक आवश्यक रहेकोमा जोड। सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको दावी। कांग्रेसले विगत एक महिनादेखि नै सहकारी प्रकरण संसदीय छानबिन समिति गठनको माग गरे पनि सत्तापक्षले नमानेको कांग्रेस नेता प्रकाश मानसिंहको भनाई। संसदीय समिति बनाउन नमानेर सत्तापक्षले संसदीय अभ्यासमाथि नै प्रहार गरेको आरोप। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सदस्य घनश्याम चौधरीलाई पार्टीले गर्यो निलम्बन। प्रदेशसभामुख समक्ष पत्र पठाउँदै चौधरीलाई पार्टीबाट 3 महिना निलम्बन गरिएको पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको जानकारी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले दायर गरेको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको सूचीमा शुक्रबार न्यायाधीश दुवै नहकुल सुवेदी र तेल प्रसाद श्रेष्ठको इजलासमा परेकामा नहकुल सुवेदीले उक्त मुद्दा हेर्न नमिल्ने भएपछि स्थगित। उपचारको नाममा व्यापार गरिरहेका निजी अस्पताललाई कारवाहीको दायरामा ल्याउन सरकारसँग कांग्रेस सांसद नारायण दत्त भट्टको माग। नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्छ भन्ने तर त्यस अनुसारको काम नगरेको भन्दै सरकारको आलोचना। यस वर्ष देशभरका सबै विद्यालयका विद्यार्थीले भर्ना भएकै बेला किताब पाउने। 9 प्रादेशिक कार्यालय र डिपो मार्फत 1267 स्थानीय विक्रेता कहाँ किताब पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रको जानकारी। कतिपय विद्यालयले किताब समेत लगिसके। इन्सिग्रेटलाई पूर्ण प्रतिबन्ध गर्नुपर्ने कांग्रेस सांसद प्रदीप पौडेलको भनाई। स्वास्थ्यमा हानि पुर्याउने कुनै पनि सामग्रीको आयातमा प्रतिबन्ध लगाउन जरुरी रहेकोमा जोड। कानूनबाटै कडा भएर अघि बढ्न सके धेरै समस्याहरू समाधान हुने जिकिर। सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउन नहुने एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाको भनाई। विश्वका धेरै देशहरूले पूर्ण प्रतिबन्ध गरेर अघि बढेको भन्दै यो विषयलाई समाज, राजनीतिक दल, संसद र सरकारको विषय बनाउनु पर्नेमा जोड। काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा 6 महिनाका लागि स्वयंसेवक परिचालन। सम्पदामा युवा र बालबालिका समयुवाका लागि 45 जना तथा वातावरण र बालबालिका बाबा कार्यक्रमका लागि 100 जना छानिए। काभ्रेको रोशी गाउँपालिका 5 सिसा खानीमा रहेको बुद्धचित्तको रुखका धनीलाई फोन तथा म्यासेज गरेर पटक पटक बुद्धचित्त मालाका कारोबारीले धम्क्याएको खुलासा।
घरको मूल ढोकामा राखिएको सकेट बम जस्तो देखिने विस्फोटक पदार्थबारे अनुसन्धान हुँदै मानबहादुर तामाङ पक्राउ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा 22 वर्षीय युवतीको मृत्यु भएको विषयलाई लिएर अस्पताल परिसरमा आफन्तहरू आन्दोलित। पाठेघरको सफा गर्ने क्रममा डाक्टरहरूको लापरवाहीका कारण मृत्यु भएको भन्दै युवतीका आफन्तहरू आन्दोलनमा उत्रिए। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 मा रहेको सामुदायिक वनमा लागेको आगलागीमा परेर घाइते भएका 3 बालबालिका मध्ये 10 वर्षीय सुलस बुढाको ज्यान गयो। घाइते भएका बाँकी 2 जनालाई थप उपचारका लागि काठमाडौँ लगियो। धनुषा धाम नगरपालिकामा टिप्परसँग मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक सिराहाको गोलबजारका 42 वर्षीय इन्द्रदेव यादवको मृत्यु। टिप्पर र टिप्पर चालक उदयपुरको कटारीका 50 वर्षीय चेतकुमार श्रेष्ठ प्रहरी नियन्त्रणमा। सडकको ट्र्याक छिचोलिएसँगै गएको मंगलबार ताप्लेजुङको फताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलामा पहिलो पटक फुङलिङबाट गाडी पुग्यो। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली, यातायात मन्त्री रघुवीर महासेठ, रक्षा मन्त्री हरिप्रसाद उप्रेती सहितका नेता ओलाङचुङ गोला पुगे। काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी र कोशी प्रदेशका धेरै ठाउँमा हिजो हावाहुरी र चट्याङसहित वर्षाले आज प्रदूषण केही घट्यो। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हावाहुरी र चट्याङसहित पानी पर्ने सम्भावना। मिथिलाञ्चलमा चैती छठ विधिपूर्वक सुरु। पोखरी तथा नदी किनारमा सूर्यको उपासना तथा पूजा आराधनाका साथ आजदेखि 4 दिनसम्म मिथिलाञ्चलभरि धुमधामका साथ छठ उत्सव मनाइँदै। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका कर्मचारी विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर। किर्ते सदस्य बनाई बिना धितो कर्जा दिएको साउ तथा ब्याज रकम जग्गा खरिदमा प्रयोग र पशु कर्जा धितो कर्जा दिँदा कमिसन खाएको आरोप। 19 लाख बढी बिगो माग दावी। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएको भन्दै पर्साकी बाल विकास सहजकर्ता पुनम देवी कुर्मी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर। कुर्मीले भारतबाट जारी भएको माध्यमिक तहको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर 2066 सालमा नियुक्ति लिएको उल्लेख। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतकी श्रीमती बीना बुढाथोकी महत कर नतिर्नेको सूचीमा। करदाता सेवा कार्यालय गल्छीले समयमै कर नतिर्नेहरूका नाममा प्रकाशित 458 सूचीमध्ये महत पत्नी बीनाको पनि नाम समावेश। नारायणगढ मुगलिन सडक खण्डका 11वटा पुल सञ्चालनमा। मुगलिन बजार नजिकको खरे, नाम्चे, काली खोला र तुइन खोला पुल बाहेक अन्य पुल सञ्चालनमा आउँदा अन्य 4 पुलमा 3वटाको पहुँच सडक निर्माणको काम जारी। पाल्पाको सिद्धबाबामा सुरुङ खन्न रातमा दैनिक 6 घण्टा बन्द हुँदै आएको सिद्धार्थ राजमार्ग आजदेखि पूर्ण रूपमा खुल्यो। आयोजनाका अनुसार अहिलेसम्म भौतिक प्रगति झण्डै 12% मात्रै। 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजना सुरु गर्न सरकार र लगानीकर्ताबीच सहमति। मुआवजाका लागि बजेट सुनिश्चित गर्न सरकारलाई तिनै जिल्लाका जनप्रतिनिधिले अनुरोध गर्ने। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 2 को रुनचेत गाउँ र वडा 3 को लुसीकाङ गाउँ जोड्न झोलुङ्गे पुल बन्ने। रुनचेत र लुसीकाङ गाउँ नजिक भए पनि बुढीगण्डकी नदीका कारण अहिले सडक सञ्जाल र पुल नहुँदा घण्टौं हिँड्नुपर्ने बाध्यता। उत्पादित सामग्री अपेक्षाकृत बिक्री नहुँदा हेटौडा औद्योगिक क्षेत्रका उद्योग सञ्चालनमा समस्या, कच्चा पदार्थ अभाव, लागत वृद्धि तथा ब्याङ्कको ब्याजले उद्योगको उत्पादन 40%मा सीमित भएको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयको भनाई। नेपालको सामाजिक रूपान्तरणका लागि बेलायती विकास सहयोग बढाउन प्रयास गर्ने संयुक्त अधिराज्यको माथिल्लो सदन हाउस अफ लर्ड्सका सदस्य स्टीवार्ट वुडको भनाई। विराटनगर र बाराका स्थानीयलाई भेटेर काठमाडौँ फर्किएका उनले सामाजिक रूपान्तरणको गरे प्रशंसा। नयाँ वर्षको सुरुवातदेखि 24 घण्टा खुला गर्न लागि ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन त्रुटि रहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको काठमाडौँ जिल्ला प्रशासनको भनाई। अब सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुला राख्ने तयारी। वैशाखका लागि पनि अधिकांश वाणिज्य ब्याङ्कहरूले घटाए निक्षेपको ब्याजदर। चैतका लागि व्यक्तिगत मुद्दतीमा 20वटै वाणिज्य ब्याङ्कको अधिकतम औसत ब्याजदर 7.25% रहेकोमा वैशाख महिनाका लागि 7.06%मा कायम। मुगुको छायानाथ रारा नगरपालिकाले विपन्न परिवारलाई हरेक महिना 5 किलो आयोडिन युक्त नुन निशुल्क दिने। नुन किन्नकै लागि सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यताको अन्त्य गर्न नगरपालिकाले वडाबाटै नुन किनेर दिने नीति लिएको उल्लेख। आज वर्षको अन्तिम दिन सुनको मूल्यमा नयाँ रेकर्ड कायम। सुनको मूल्य आज 2400 रुपैयाँले बढेर प्रति तोला 1,39,000 पुग्यो। चाँदी पनि तोलामा 50 रुपैयाँले बढेर प्रति तोला 1750 रुपैयाँ तोकियो। ओपनर एलिशान सराफू र मध्यक्रमका ब्याटर आसिफ खानको उत्कृष्ट ब्याटिङमा एसीसी प्रिमियर कपमा कुवेतलाई 7 विकेटले हराउँदै युएईद्वारा शानदार विजय सुरुवात। 179 रनको लक्ष्य पछ्याएको युएईले 17.3 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। मलेसिया विरुद्धको खेलमा नेपाल विजयी। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स खेल्दै। लखनऊमा हुने यो खेल अहिले 7:45 बजे सुरु हुँदै दुई टोली बीच अहिलेसम्म 3 खेल भएकोमा सबैमा लखनऊ विजयी।
रमजान 2024 को समयमा पाकिस्तानको कराचीमा लुटपाटको प्रतिरोध गर्दा 19 जनाको ज्यान जानुका साथै 55 जना घाइते। यस वर्षको अहिलेसम्ममा कराचीमा लुटपाट सम्बन्धी घटनामा 56 जनाको ज्यान जानुका साथै 200 भन्दा बढी घाइते भएको तथ्याङ्क। रुसले युक्रेनको राजधानी किभमा रहेको ठूलो विद्युत केन्द्र ट्रिपिलिया पावर प्लान्टमा आक्रमण गर्दा पूर्ण नष्ट, विनाशको मात्रा डरलाग्दो रहेको कम्पनीको दावी। रुसले लामो समयदेखि युक्रेनको ऊर्जा प्रणालीलाई जानाजानी आक्रमणको निशाना बनाउँदै। टेक्ससदेखि फ्लोरिडासम्म फैलिएको अमेरिकाको दक्षिणी क्षेत्रमा आएको आँधीका कारण एकजनाको मृत्यु, अन्य 10 भन्दा बढी घाइते। क्षेत्रभर 6 भन्दा बढी घर र भवनहरू क्षतिग्रस्त, हजारौं मानिसहरू विद्युतको पहुँचबाट टाढिए। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको हब जिल्लामा भएको ट्रक दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु हुनका साथै अन्य 35 जना घाइते। चालकले गाडीको नियन्त्रण गुमाएका कारण दुर्घटना भएको उल्लेख। रसियामा आइरहेको बाढीबाट जोगाउन बिहिबारसम्म कम्तीमा 13,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। ओरेनबर्ग, कुर्गन र ट्युमेन क्षेत्रमा सङ्कटकाल घोषणा। क्षेत्र वरपरको उरल नदीमा पानीको स्तरले सीमा नाघ्यो। बाढी 23 अप्रिलदेखि 25 सम्म झनै बढ्ने अनुमान। रुसद्वारा बिहिबार भोस्टोचनी कोस्मोड्रोमबाट अंगारा A5 अन्तरिक्ष रकेट सफलतापूर्वक प्रक्षेपण। उपग्रहहरूलाई तल्लो पृथ्वीको कक्षामा तैनात गर्ने लक्ष्य। बेलारुसका राष्ट्रपति लुकासेन्कोद्वारा महिला अन्तरिक्ष यात्री मारिना वासिलिभस्कायालाई बेलारुसको नायकको उपाधि प्रदान। 90 देशका आफ्ना प्रयोगकर्तालाई फरक तरिकाले साइबर आक्रमण हुन सक्ने भन्दै प्रविधि कम्पनी एप्पलद्वारा सचेत। डिभाइसमा प्रयोग भएको इन्टरनेटको डेटा चोरेर महत्त्वपूर्ण जानकारी लिने जस्ता समस्या हुन सक्ने भन्दै सचेत। आइफोन प्रयोगकर्ताको ब्याङ्क खाता खाली गर्ने जोखिम उच्च। र अमेरिकी राष्ट्रपति बाइडेनलाई अमेरिकामा चिनिया कारको आयातमा स्थायी रूपमा प्रतिबन्ध लगाउन सिनेट ब्याङ्किङ कमिटिको आग्रह। चिनिया विद्युतीय गाडीहरू अमेरिकी गाडी उद्योग तथा व्यवसाय टेकाउनका लागि खतरा रहेको दावी गर्दै प्रतिबन्ध लगाउन सुझाव। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।